नेपाल आइडल सिजन 4 का उत्कृष्ट 6 प्रतियोगीहरू छानिएका छन्। उत्कृष्ट 7मा पुगेका प्रतियोगीहरूमध्ये एकजना प्रतियोगी दर्शक भोटका आधारमा बाहिरिएपछि उत्कृष्ट 6 प्रतियोगीहरू छानिएका हुन्। यस भिडियो सामग्रीमा नेपाल आइडल सिजन 4 का उत्कृष्ट 6 प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। नेपाल आइडलको बारेमा यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। भूपेन्द्र थापा मगर। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 6मा पुगेका पहिलो प्रतियोगी हुन् भूपेन्द्र थापा मगर। भूपेन्द्रले वाइल्ड कार्ड अघि भएको उत्कृष्ट 8 प्रस्तुतिका क्रममा पहिलो पटक performer of the week award जितेका थिए। उनले उत्कृष्ट 9 छनौटका क्रममा पहिलो पटक बटम 3 को सामना गरेका थिए। गायकका रूपमा परिचय बनाइसकेका भूपेन्द्रका लिन आउँदैछु, शब्द लगायतका गीतहरू चर्चामा छन्। यसअघि पनि नेपाल आइडल र नेपाल स्टार लगायतका विभिन्न गायन रियालिटी सोहरूमा चर्चा कमाइसकेका भूपेन्द्र भैरहवा निवासी हुन्। सङ्गीत सिक्नका लागि जागिर समेत छोडेका भूपेन्द्रले हार्मोनी ब्यान्डबाट आफ्नो गायन यात्रा सुरु गरेका थिए। भूपेन्द्रका बुबा सेरु थापा र आमा रत्ना थापाले भूपेन्द्रलाई गायन क्षेत्रमा लाग्न मद्दत गरेका छन्।
अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे।
रञ्जित नेपाली। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 6मा पुगेका दोस्रो प्रतियोगी हुन् रञ्जित नेपाली। रञ्जितले उत्कृष्ट 9 को प्रस्तुतिका क्रममा performer of the week award जितेका थिए। उनले वाइल्ड कार्डपछि उत्कृष्ट 8 छनौटका क्रममा पहिलो पटक बटम 3 को सामना गरेका छन्। रामेछाप चिसापानी निवासी रञ्जित यसअघि नेपाल आइडल सिजन 3मा पनि उत्कृष्ट 17सम्म पुग्न सफल भएका थिए। मम्मी बुबा र भाइसँगै बस्दै आएका रञ्जितका भाइ पनि गीत गाउँछन्, तर उनले दाइको उज्जवल साङ्गीतिक भविष्यको लागि भन्दै आफू विदेशिएको रञ्जित बताउँछन्। भाइले आफूलाई मद्दत गरेका कारण उनी सङ्गीत क्षेत्रमा लाग्न थप हौसिएका छन्। सानैदेखि साई भजन गाएर गीत सिकेका उनी साना नानी बाबुलाई सङ्गीत पनि सिकाउँछन्।
मनी मनी भनेर मनी प्लान्ट रोपे मैले।
लक्ष्मी पौडेल। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 6मा पुगेकी तेस्रो प्रतियोगी हुन् लक्ष्मी पौडेल। उनी नेपाल आइडलको अडिसन राउन्डबाट छानिएकी पहिलो प्रतियोगी पनि हुन्। उनले वाइल्ड कार्डपछि भएको उत्कृष्ट 8 छनौटका क्रममा पहिलो पटक performer of the week award जितेकी छिन्। उनले उत्कृष्ट 7 छनौटका क्रममा पहिलो पटक बटम 3 को सामना गरेकी छिन्। इटहरी अडिसनबाट छानिएकी लक्ष्मी मोरङको बेलबारी नगरपालिका वडा नम्बर 3 निवासी हुन्। पुजारी परिवारकी लक्ष्मीले भजन गायनबाट आफ्नो सङ्गीत यात्रा सुरु गरेकी हुन्। उनका बुबा र हजुरबुबा पुजारी काम गर्छन्। उनका बुबा रघुनाथ पौडेल र भाइ विजय पौडेल हुन्। औपचारिक रूपमा सङ्गीत नसिके तापनि उनी साङ्गीतिक क्षेत्रमा चम्किएकी छिन्। उनी 2076मा बेलबारी आइडलको उपविजेता समेत बनेकी थिइन्।
पसलबाट बिकिसकेको म मान्छे।
विश्वास उप्रेती। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 6मा पुगेका चौथो प्रतियोगी हुन् विश्वास उप्रेती। उनले उत्कृष्ट 10, वाइल्ड कार्ड अघि भएको उत्कृष्ट 8 र उत्कृष्ट 6 छनौटका क्रममा गरी 3 पटक बटम लाइनको सामना गरेका थिए। नेपाल आइडल सिजन 2मा नै रक स्टारका रूपमा तहल्का मचाएका विश्वास सिजन 4मा पनि रक स्टारकै छवि बनाउँदै तहल्का मचाउँदैछन्। सिजन 4मा उनी भर्सटाइल गायकका रूपमा समेत चिनिएका छन्। उनी झापाको काँकडभिट्टा निवासी हुन्। उनलाई धेरैले सबिन राईको जस्तै दमदार आवाज भएको प्रतियोगीका रूपमा चिन्छन्। काँकडभिट्टामा जन्मिएका विश्वासले सानैदेखि सङ्गीतमा रुचि राखेका थिए। साङ्गीतिक परिवारमै हुर्किएका कारण पनि उनलाई सानैदेखि सङ्गीतमा रुचि बढेको थियो। विश्वासका बुबा देवी उप्रेती पनि गीत गाउन सिपालु छन्। विश्वास विश्वास एन्ड the ग्यालोज ब्यान्डका भोकलिस्ट समेत हुन्। उनका केही ओरिजिनल गीतहरू पनि चर्चामा छन्।
खोलावारी खोला पारी पिपलु र बरा, हावा चल्यो पात हल्यो माया वर वर।
सुमियन पाखरिन। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 6मा पुगेकी पाँचौं प्रतियोगी हुन् सुमियन पाखरिन। उनले हालसम्म 6 पटक बटम लाइनको सामना गरेकी छिन्। उनले उत्कृष्ट 11, उत्कृष्ट 10, उत्कृष्ट 9, वाइल्ड कार्ड अघि उत्कृष्ट 8, उत्कृष्ट 7 र उत्कृष्ट 6 छनौटका क्रममा बटम लाइनको सामना गरेकी हुन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 निवासी सुमियन पाखरिन नेपाल आइडलमा आफ्नो आवाजका कारण परिचित छिन्। उनी बुबा भीमबहादुर पाखरिन र आमा देवीमाया दोङको कान्छी छोरी हुन्। उनका 3 दिदीहरू पनि छन्। सानैदेखि सङ्गीतमा रुचि राखेकी सुमियनले क्रिस्चियन भजनसँगै गीत गाउन सिकेकी हुन्।
उनका दाई निकै राम्रो गिटार बजाउँछन्। उनको गायन यात्रामा दाईले पनि निकै साथ दिएका छन्।
हामी पनि हुर्क्यौँ बहिनी साँझ वर्षैमा।
नामगेल तामाङ। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 6मा पुगेका छैटौं प्रतियोगी हुन् नामगेल तामाङ। उनले वाइल्ड कार्ड पछि भएको उत्कृष्ट 8 र उत्कृष्ट 6 छनौटका क्रममा गरी दुई पटक बटम 3 को सामना गरेका छन्। झापाको बिर्तामोडमा जन्मिएका नामगेल विराटनगर अडिसनबाट छानिएका थिए। सुरुमा नृत्यमा रुचि राखेका नामगेल डान्सरकै रूपमा चिनिन्थे, तर विद्यालयको एक गायन प्रतियोगिताले उनको परिचय नै बदलिदियो। उनले विद्यालयमा भएको गायन प्रतियोगितामा प्रथम स्थान हासिल गरेपछि उनले बिस्तारै गायन क्षेत्रतर्फ झुकाव बढाएका थिए। वैदेशिक रोजगारीमा गएका बुबाको पनि उनलाई सङ्गीत क्षेत्रमा लाग्न उत्तिकै साथ छ। उनकी आमाले पनि उनलाई गायन क्षेत्रमै लाग्न साथ दिएकी छिन्। उनकी आमा गीता तामाङले सानोमा नामगेललाई एउटा गिटार किनिदिएकी थिइन्। आफू आर्थिक अभावमा भएका कारण छिमेकीसँग सापटी लिएर छोराका लागि गिटार किनिदिएपछि नामगेल गिटार बजाउन सिपालु भएको उनकी आमा बताउँछिन्। नामगेलले विभिन्न स्टेज सोका साथै रेस्टुरेन्टमा गाउँदै गायन क्षेत्रमा मेहनत गरेका छन्। कभर गीतबाट पनि चर्चा कमाएका नामगेलले बिर्तामोडको सरगम सङ्गीतालयमा सङ्गीत सिकेका हुन्।
हाम्री आमा साह्रै नै बाटी छन्, चामलसित पिठो पोसाटी छन्।
आदरणीय दर्शकवृन्द, तपाईँको विचारमा नेपाल आइडल सिजन 4 को विजेता को बन्ला जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।